समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल आश्विन महिनाको 4 गते शनिबारको दिन रहेको छ। तदनुसार इस्वी सम्वत 2019 सेप्टेम्बर 21 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139, आश्विन कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। आज नक्षत्र रोहिणी रहेको छ। सिद्धि नाम गरेको योग रहेको छ। विशिष्ट तत्पश्चात ववह नाम गरेका करणहरू रहेका छन्। यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात हामी प्रारम्भ गरौँ आजको शुभाशुभ समय। आजको राहुकाल 8:42 देखि लिएर 10:12 जाँदासम्म रहेको छ। यो राहुकालमा केही नयाँ कार्यहरूको थालनी नगर्नुहोला, यात्रामा ननिस्कनुहोला। त्यसैगरी शुभाशुभ समयतर्फ बिहान 5:42 देखि लिएर 7:12 जाँदासम्मको समयमा काल बेला रहेको छ। यो बेलामा नयाँ कार्यहरू थालनी गर्नु राम्रो हुँदैन, यात्रामा निस्कनु राम्रो हुँदैन। त्यसैगरी शुभ समय रहेको छ 7:12 देखि लिएर 8:42 जाँदासम्म यो समय शुभ रहेको छ। त्यसैगरी रोग बेला रहेको छ 8:42 देखि लिएर 10:12 जाँदासम्म। यो समयमा नयाँ कार्यहरू गर्न उत्तम छैन, यात्रामा निस्कन उत्तम छैन। त्यसैगरी उद्वेग समय रहेको छ 10:12 देखि लिएर 11:42 सम्म, यो पनि अशुभ समय रहेको छ। त्यसैगरी चार समय रहेको छ 11:42 देखि लिएर 1:12 जाँदासम्म। यो गतिशील क्षेत्रको लागि शुभ नै मानिन्छ। सामान्य रूपमा यसलाई मध्यम रूपमा लिने गरिन्छ यो समयलाई। त्यसैगरी लाभ बेला रहेको छ 1:12 देखि लिएर 2:42 जाँदासम्म यो समयमा शुभ रहेको छ। त्यसैगरी अमृत समय रहेको छ, यो सबैभन्दा राम्रो समय हो। 2:42 देखि लिएर 4:12 जाँदासम्म यो समय रहेको छ। आफ्ना केही कार्यहरू, नयाँ कार्यहरू थालनी गर्नु छ, सवारीहरू लिनु छ, केही नयाँ चिजहरू किन्नु छ भने यो समयमा गर्नुहोला। त्यसैगरी काल बेला रहेको छ 4:12 देखि लिएर 5:42 जाँदासम्म यो समयमा त्यस्ता कार्यहरू नगर्नु उत्तम हुनेछ। त्यसै गरेर लाभ समय रहेको छ 5:42 देखि लिएर 8:12 जाँदासम्म यो समय सामान्य राम्रो रहेको छ, शुभ रहेको छ। यो त भयो आजको शुभाशुभ समय। यसमा अशुभ समयहरू हामीले जुनलाई भनिएको छ ती अशुभ समयहरूमा आफ्ना कार्यहरू नगर्नुहोला। शुभ समयहरूमा शुभ, शुभभन्दा राम्रो लाभ, लाभभन्दा राम्रो, सबैभन्दा राम्रो अमृत रहेको छ। यसरी समय पारेर आफ्ना कार्यहरू गर्नुहोला। यो समय लिने क्रममा हामीले नेपालको राष्ट्रिय समय अनुसार लिएका हुन्छौँ। काठमाडौँलाई केन्द्रबिन्दु बनाएर यो समय हामीले लिएको हुन्छ। त्यसअनुसार हजुरहरूले जहाँबाट पनि हामीलाई हेरिराख्नु भएको छ त्यहाँको समय केही फरक हुन सक्छ। 5-10 मिनट नेपालभित्र फरक हुन सक्ने भएको कारणले गर्दा हजुरले यदि स्थानीय समय छ भने त्यो समयमा थोरै घटाएर बुझ्न सक्नुहुन्छ। यदि त्यस्तो हजुरसँग सम्भव छैन भने यहाँ हामीले जुन समय बताएका छौँ त्यो समयमा जुन शुभ समयहरू छन् तिनको सुरुवात भएकोबाट 10 मिनट पछाडि, अन्त्य हुनुभन्दा 10 मिनट अगाडि पार्नुभयो भने नेपालभित्र त्यो फरक पर्दैन। त्यसरी आफ्ना कार्यहरू अगाडि बढाउनु भयो भने हजुरहरूलाई राम्रो हुनेछ। हवस् त दर्शकवृन्द, यो भयो आजको शुभाशुभ समय। यसपछि हामी हजुरहरूकै राशिफलतर्फ प्रवेश गर्न गइरहेका छौँ। सुरु गरौँ आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन शुभ रहेको छ। आफ्नो व्यवहारले अरूलाई खुसी बनाउन सकिनेछ। यथेष्ट धन आर्जन हुनेछ। कामको क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त होलान्। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। मन आनन्दित रहनेछ। सम्बन्धहरू सुमधुर बन्दै जानेछन्। व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। व्यापार व्यवसायमा घाटाको सामना गर्नुपर्ने हुन सक्छ। दिनभर मन तनावग्रस्त रहला। साँझको समयमा भने केही शुभ खबर मिल्न सक्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। रोकिएर बसेका कामहरू बन्दै जानेछन्। साथीभाइको साथ मिल्नेछ। थोरै आर्थिक खर्च भने बढेर जान सक्छ, ख्याल गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। अरूको सहयोगबाट आफ्ना कार्यहरू सफल बन्नेछन्। मनमा उत्साह बढेर जाला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। शुभचिन्तकहरू बढ्दै जानेछन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट आनन्दी प्राप्त होला। स्वास्थ्यमा साँझ पख सामान्य समस्या आउन सक्छ, ख्याल राख्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम छैन। शारीरिक चोटपटक लाग्न सक्छ। सवारी साधन तथा हतियारहरू चलाउँदा विशेष ध्यान दिनुहोला। मनमा तनाव बढ्न सक्छ, ख्याल राख्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय राम्रो रहेको छ। आर्थिक समस्याहरू हट्ने सम्भावना रहेको छ। मान सम्मान प्राप्ति हुँदा मन पनि आनन्दित रहनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। नयाँ कुराहरू जान्न पाउने अवसर मिल्नेछ। छोटो दूरीको रमाइलो भ्रमण हुन सक्ला। आम्दानी पनि बढ्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम रहेको छ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। इज्जत पनि बढ्दै जाला। साँझ पखको समयमा परिवारमा केही मनमुटाव हुन सक्नेछ। बोलीमा विचार पुर्याउनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। जोगाएर राखेको इज्जतमा केही आँच आउन सक्छ। आफ्नो बोलीले आफैलाई समस्यामा पार्न सक्छ। बोल्नुभन्दा अगाडि सचेत रहनुहोला। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको समय राम्रो रहेको छ। नजिकका आफन्तहरूसँगको मधुर बातचितको अवसर जुट्नेछ। आफ्नो आम्दानीले मन सन्तुष्ट रहनेछ। हवस् त दर्शकवृन्द, यो त भयो आजको राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। आफ्नो परिश्रममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हाम्रो दिन, हाम्रो जीवन सफल रहनेछ भन्दै आजको राशिफललाई यहीँ बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको कल्याण होस्। नमस्कार।